Hello guys, welcome back to my vlog channel. आए हजुर सबै सन्चै हुनुहुन्छ होला र यता हामी पनि एकदम सन्चै आरामै भन्नु पर्ला। र यहाँ छ हामी चाहिँ आज गोठा धुपमा जाँदैछौँ।
हामी चाहिँ गोर्खा धुपमा हिँडेको होइन।
अब यो चाहिँ मङ्सिर पूर्णिमा गरिन्छ सधैँ होइन त, गरिन्छ। यो चाहिँ अब खास के को लागि गरिन्छ त हामी चाहिँ अब
यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ वस्तुभाउहरू सकुशल रहन् होइन, सबै गोठमा रहनेहरू जति गोठमा रहने जति चाहिँ सबै चाहिँ एकदम चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ फलिफाप गरोस्। गोठमा नि एउटा देउता हुन्छ अरे, त्यही भएकोले चाहिँ गोठमा रहने चाहिँ जन्तुहरूले सबैले रक्षा गरून् र उहाँहरू चाहिँ हामीलाई चाहिँ लाभ गरोस् भनेर कामनाका सहित यो चाहिँ पूजा गर्ने गरिन्छ।
हुन्छ भन्छन्, अब देखिएको छैन। अह ल हामी चाहिँ जाँदैछौँ होइन त।
त्यही हो।
कति गर्छौँ हामी यसपालि साँच्ची?
5 घर होइन नि?
5 घर त होइन होला,
किन होइन?
3 घर।
6 घर, 6 घर, 6 घर,
6 घर होला सायद, 6। ठुलो दाइ पनि थपेको होला नि त यसपालि त नि।
6 घर, 7 घर ठुलो काम गर्छु।
7 घर हो, 7 घर होला। ओह्रालो मेघ दाइ पनि यसपालि पहिले चाहिँ हामी 3 घर गर्थ्यौँ, पोहोरदेखिको पोहोर 3 घर थपिनु भएछ।
अँ
यसपालि अब थपिनुहुन्छ कि हुँदैन, अब एक घर चाहिँ थपिने सम्भावना देखिँदै थियो।
अहिले हामी नेक्स्ट उसमा भिडियो फेरि बनाइहाल्छौँ,
अहिले
7 घर हुन्छन् भन्थ्यौ, 7 घर।
हेरौँ न कति घर हुन्छ, थाहा पाएको छैन अब त्यहाँ गएपछि। र चाहिँ हामी बाटोमा छौँ, हामी चाहिँ यतिखेर लगभग यो चाहिँ अब पालै पिलो घरमा गर्छौँ, अर्काको आफ्नो घरमा एक साल आफ्नो अनि फेरि अर्काको अर्काको हुँदैन त, रोटेसन छ, रोल बाई रोल।
रोटेसन छ।
हामी चाहिँ खालिङ परिवारहरूको यो चाहिँ एकदम होइन त, एकदम हामी चाहिँ अब जाँदैछौँ।
ल एकदम हामी
भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला।
गन्तव्यमा पुग्नु लाग्यो। सब्सक्राइब पनि गर्नु पर्यो।
र यहाँ छ हाम्रो पछाडि यहाँनिर जखमले केटो देख्न सक्नुहुन्छ, दुईवटा भाले च्याप्पा चेपेको छ, मान्छेभन्दा ठुलो। के भन्न चाहन्छ जस्तो भन्दै लाग्यो, भाले बोक्दाखेरि के गाह्रो भएको छैन। अब चाहिँ एकदम हाम्रो यो चाहिँ यहाँनिर अब देउता थानहरू चाहिँ अब शुद्ध गर्नको लागि चाहिँ गोबरले लिपेर, गाईको गोबरले एकदम लिपेर शुद्ध बनाउनु पर्ने।
गाईको गोबरले
र यसमाथि चाहिँ हामी झन् अझै राम्रोको लागि पाती र अमला
रेखिहाल्छौँ।
यसको विधि छ आफ्नै
गर्छौँ। आफ्नो अब तरिका हुन्छ नि, विधि हुन्छ नि। र यहाँ चाहिँ कतिवटा 7वटा थान हुन्छ र यी 6वटा थान यहाँ एउटा ल अरे ल एउटा थान चाहिँ बाहिर राख्नुपर्ने हुन्छ हाम्रो चाहिँ। र यहाँ हाम्रो फोपहरू हुन्छ एकदम पुर्खा, अहिले हामी मध्येको पुर्खा हुनुहुन्छ यहाँ बसिरहेको छ।
पुर्खा
र यहाँ चाहिँ भबिन एकदम लिप्दैछ। र अझ यहाँ यो माथि हामी चाहिँ अब रेखा हानेर के के त कति कतिवटा रेखा हान्नुपर्छ होइन त फोपो, 5वटा 6वटा यस्तो कस्तो एकछिनमा हानेर देखाउँछौँ हामी।
छोडा
यो उधौली भएकोले गर्दाखेरि
उधौली हजुर अहिले ठाडो हो यो, अहिले यो लिपिसकेर सकेर अहिले हामी रेखा हानेको भिडियो बनाउनेछौँ।
यसलाई ठाडो हाल्नुपर्छ।
अहिले चाहिँ लिप्दैछौँ। यो चाहिँ एकदम हाम्रो चाहिँ उसको लागि धुपको लागि नुहाउने घिउ होइन त यो फोपो, यो नुहाउने घिउ, घिउमा चाहिँ अनि एकदम यो
नुहाउने घिउ,
पाती
पाती र यो तितेपाती र
तितेपाती, अमलाको पात।
अमला
अमलाको पात, यो चाहिँ अब हाम्रो धुप यसले चढाउनको लागि। र हामी चाहिँ एकदम यसलाई मिक्स गर्दैछौँ, मिक्सकट
यस्तै हेर्नु हो।
यस्तै हो। र यता हाम्रो जिताले चाहिँ एकदम पानी लिएर आउँदै रहेछ, 1 घन्टा भयो गएको।
नदेखाउनु है मलाई।
यो आजै पानी मरेछ है।
मिस्टेक हो गई गएको थिएँ,
हुन्छ ल,
यस्तो पानी त मैले कहिले पनि बोकेको थिएन हौ।
किन
यो
अनि कहाँ बोक्नु त?
एउटा उमा हो नि त, कोइलाभन्दा आउँदै फल्लो बनाउने हो कि पुरै
सुखमा जन्मेको है। राम राम। यहाँ एकदम हुन्छ भने हाम्रो चाहिँ राम दाजु चाहिँ यो चाहिँ के टाट्नो चित्र चित्र बुन्दै हुनुहुन्छ।
भनेपछि यो यस्तो चाहियो होइन।
यत्रो पर्दैन थियो क्या, सानो विधि थियो, सानो गर्नु पर्थ्यो चित्र। र हाम्रो चाहिँ भकारी अनि काइँयो र अर्को के चाहिन्छ अरे, थाक्रा धनुष हाम्रो चाहिँ यहाँ चाहिन्छ।
आक्रा धन चाहिन्छ।
ल यो चाहिँ एकदम हाम्रो चाहिँ यहाँ देउता थानमा चाहिँ यसो अब त्यो काँचो कस्तो गरी धागो, यो काँचो धागोले चाहिँ यसो अब यसो बेरेर अबिर सबिर रङ लगाएर देउता त बनाउनु पऱ्यो नि।
काँचो धागो।
अब त्यसलाई हामी चाहिँ यहाँ गर्दैछौँ हाम्रो विधि अनुसार।
यो हामी आस्थामा भर पर्ने हुनाले हामी चाहिँ यो हाम्रो एउटा पहिलेदेखि गरिआएको होइन, सबैले भनौँ न, हाम्रो यस्तो चलन छ, सबैले गर्नुहुन्छ।
हजुर हजुर,
तर आफ्नो आफ्नै विधि फरक छ,
आफ्नो परम्परा अनुसार।
आफ्नै अनुसार गर्नुहुन्छ।
ल अब चाहिँ हामी यहाँ एकदम थानमा चाहिँ यहाँ रेखी हान्न जाँदैछौँ। र यो चाहिँ अब आजको पुर्खा फुपू हुनुहुन्छ, पुर्खै हुनुहुन्छ उहाँ।
हाम्रो आजको पुर्खा उहाँ हुनुहुन्छ, पुर्खै पनि हो उहाँ, अब के गर्नु
र यो चाहिँ एकदम 7वटा चाहिँ अब यस्तो ठाडो लाइन र उधौलीमा चाहिँ अब उधौलीमा चाहिँ ठाडो धेर हुने र उभौलीमा चाहिँ अब तेर्सो धेर हुने हुनाले
अब उँधौली तेर्सो दिएर हुने
1 2 3 4 5
7वटा चाहिँ ठाडो धरको र तेर्सो 5वटा
6।
विधि अनुसार त्यो हामीले गर्नुपर्छ भाइहरू है।
विधिअनुसार रहेछ हाम्रो चाहिँ अब।
अब तेर्सो 5
यो उधौलीमा चाहिँ ठाडो चाहिँ 7वटा अनि यो तेर्सो चाहिँ 5वटा।
हजुर 5वटा।
यसरी चाहिँ अब पहिलेदेखिको चलन छ, गर्दै आएको छ।
गर्दै आएको।
यो चाहिँ पहिले अब हाम्रो पुर्खाहरूले अब गर्दै आउनुभयो, अहिले हाम्रो टाउकोमा पऱ्यो
त्यसो हुनाले
हजुर हो एकदम फुपू,
होइन त?
हामी यो हेरेर चाहिँ हामी अलि नआएको कारणले हाम्रो चाहिँ यहाँ पुर्खाहरूसँग चाहिँ
हामी एकदम युवै युवा भएर पुर्खाहरू बिरामी हुनु भएर
यो हामीले गरेका थियौँ, लेखेर राख्नु भएको छ। यही अनुसार हामी अगाडि बढ्यौँ।
यहाँ चाहिँ एकदम देउताहरूको नाम पनि फरक फरक हुन्छ र एकछिन हामी देउताको नाम पनि भन्नेछौँ। 4वटादेखि 5वटा। ल हामी चाहिँ एउटा थानको चाहिँ एकदम सट्ट भइसकेको छ र हामी चाहिँ अब दोस्रो थानतिर लाग्दैछौँ।
गोठभित्र मारुत र धुप बाती र
ल अब हाम्रो चाहिँ एकदम यहाँनिर
डिमा होइन है, भुँडा मात्रै डिमा त।
हजुर,
यो चाहिँ हाम्रो अब एकदम शुद्ध गरेर पनि होइन, यसलाई चाहिँ अब पाती र अमलाको पात, तिते पाती र अमलाको पात यसरी छोप्नुपर्छ भरे यहाँ चाहिँ अब त्यो अब खिरहरू प्रसादहरू राख्नलाई चाहिँ भुइँको फोहोर लाग्छ भनेर यो चाहिँ एकदम शुद्ध गर्नलाई चाहिँ यसो गर्दैछौँ हामीले।
त्यो माथि चाहिँ प्रसाद रोटीहरू खिरहरू बस्छ। लिङ्गो चाहिन्छ हेरौँ त।
यो सबै छाप्नुपर्छ यसरी झ्याप्प लगाएर
काम सक्छु।
पर्दो रहेछ भनौँ न।
पर्दो रहेछ। अब नियम कानुनमा यसरी लेखिएको छ
यो के हो भने नि लिङ्ग चाहिँ चाहिँदैन क्या हो है, लिङ्ग त थियो।
चाहिँदैन हौ लिङ्ग, चाहिँदैन हौ टाट्नुहरू।
हजुर
झ्याप्पसँग।
लिङ्ग त उमा पो त।
यो चाहिँ हाम्रो एकदम यो पल्लो सानो चाहिँ दुधको कुण्ड भयो भनेर यो उसले चाहिँ के भन्छ भने यसलाई चाहिँ सशस्त्र कुण्ड भन्दो रहेछ।
2
यो चाहिँ हाम्रो एकदम बनाउनु पर्ने र यहाँ चाहिँ हामी दुध राख्नुपर्छ। यस्तोमा चाहिँ त्यो काम गर्ने ए पातलो पातलो बनाउनु भइहाल्छ नि, यो त यस्तो बनाउनु पर्ने रहेछ होइन त दाजु?
3 4 4 5
अब
6 7
एकदम
8 9 10।
पातलो लगाउनु न, बिचतिर गर्नु पर्छ नि दाजु, अनि बिचतिर पनि सक्नु
होइन 20वटा होइन, जतिवटा बनाउँदा हुन्छ, 20वटा बनाउँदा कतिवटा बनाउने हो।
होइन, बिचतिर पनि हाल्नु भनेको के गर्नु है, बिचरी बनाउनुपर्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13
खाने पछि यो चाहिँ भरै
14
14
तपाईँको यहाँ पानी लाउँदै अनि यसो होइन दिए भन्दै अनि
15
15
कुखुराको टाउकोमा यसो लाउँदै गर्ने हो
16 17 भयो ल, हुन्छ त्यो 18 19 ल यो त्यो भएको त्यो ल त्यो हो बास ल यो गरेर भने त हामी यतातिर हाम्रो चाहिँ अरू हुँदैछ यहाँ टपरामा
16 17 18 19वटा।
राष्ट्रले।
चामल पनि क्या सेतो आम्मा
खै के गर्नु त, आफ्नो विधि गर्नु पर्यो नि त।
टपरामा चामल दुना चिने जस्तो देखिन्छ यो त चामल त। यहाँ हाम्रो एकदम प्रसादहरू चाहिँ एकदम टुक्रा टुक्रामा भने यहाँ धुपहरू अब खिर आउनु भएछ, खिर
अब खिर आउन बाँकी छ है। अब यहाँ
खिर आउनु आइछ।
पाक्दैछ। यहाँ हाम्रो डेनिस भतिज मस्त अमला खाँदैछ।
पाक्दैछ पाक्दैछ। म उल्ल्याउँछु है टपर।
एउटा भाउजू दुना एउटा पुगेन।
क्रमशः हामी क्रमशः विधिमा अगाडि बढिरहेछौँ।
क्रमशः विधिमा बढेका छौँ।
टक्क हाम्रो चाहिँ यो पुर्खाहरूले गरी ल्याएको अब यो पूजाआजा
यो चाहिँ हाम्रो मेन दियो आजको पूजा गर्ने।
त्यहाँ मेन दियो नि त फुपू,
के गर्दा है,
यो चाहिँ हाम्रो पहिले अहिले यसैले उद्घाटन गरिन्छ
गाईको दुध चाहिएन त्यो फेरि।
दुध ल्याउने
गाईको दुध।
हजुर के भन्नु?
एकदम हाम्रो खिर पाक्दैछ खर्दुलोमा। यहाँ राम दाजु बस्छ दरो नाडी खुला।
राष्ट्र बारेर होइन खिर यो चाहिँ हाम्रो गोठाको धुपको लागि
यहाँ खिर हुन्छ देख्नुहुन्छ एकदम। यो त खिर चढ्ने बेला चाहिँ प्रसाद हो, यो त झन् मुख्य होइन। यो र हाम्रो चाहिँ बाबर हुन्छ प्रसाद चाहिँ मुख्य चढाउनु पर्ने चाहिँ। र यो खिर पकाएपछि हाम्रो चाहिँ राईहरूको चाहिँ अब खिर पूजा सुरु भयो र नयाँ चामल पनि खान मिल्ने र अब चामलको अब खिर पनि खान मिल्ने हुन्छ होइन दाजु।
पूजा सुरु भयो। यो चाहिँ नगी नगी भनिन्छ, नयाँ नयाँ बाली।
यो नगी भनेको हामी चाहिँ यो र हामी चाहिँ अब चामल हुन्छ।
ल ठ्याक्क भित्र डाबर पोलेको पनि
ल बाबरभित्र पोल्दै हुनुहुन्छ अनि अर्को नुनहरू म त्यहाँ पनि जानेछु। एकदम भिडियो हेरेर अन्तिमसम्म साथ सपोर्ट गरिदिनु। हाम्रो चाहिँ बाबर पोल्दै हुनुहुन्छ, नुनहरूले देख्नुहुन्छ राम्रो राम्रो पोल्नु भएको छ। यता एकदम चुहाएर ढुट्टो बन्नु भएको छ ल
यी कान्छा यहाँ कान्छा यहाँ लगाउनु।
नचुहाइ त।
देख्नुहुन्छ बाबर ल एकदम है त्यसो हामी लाग्यौँ अब कामतिर, राम्रोसँग भनिदिनु पऱ्यो।
मौरी त भैँसीले काट्दैन, किन यो भिटातिर
ल
यो चाहिँ हाम्रो के हो यस्तो, यो चाहिँ एकदम
टाँसेको गरिन।
यो चाहिँ खिर र रोटी।
प्रसादको रूपमा यहाँ चाहिँ गोठको
यो चाहिँ फेरि नयाँ यो अन्नको है, यो
त्यसमा छैन, त्यसमा छैन,
नयाँ, हजुर
हाम्रो
त्यसमा छैन कि गयो कि यसमा पनि
यसपालिको 82 सालको
यसपालिको।
थियो, त्यसमा पनि थियो, छोटो बल पनि थियो, गयो कि एउटा मात्रै।
मङ्सिरको एकदम। यो चाहिँ अब अन्नबाट चाहिँ हाम्रो खुलो होइन त, अब हाम्रो खिरहरू खान
खुल्यो, अब
मौरी
मिल्छ अब चाहिँ त बाबु।
मिल्छ, मिल्छ, नयाँ
मेरो आएन हौ,
योभन्दा अगाडि चाहिँ नभए हामीले खिरहरू खान नमिल्ने पकाएर।
मिल्दैन।
फुपूको आइरहेको हाम्रो माथि त
र यो चाहिँ
यसको विशेषता चाहिँ के हुन सक्ला है?
दिन्छ मौरी गाँठे दिनमा बेल्दैन,
विशेषता, र यो चाहिँ हाम्रो विशेषता भनेको यही हो। र यो चाहिँ एकदम
यो चाहिँ यस्तो हो कि
20-30वटा जति आउँछ अरिङ्गाल।
यो चाहिँ देउताहरूलाई
कति खानु
विशेषता भनेको चाहिँ
चढाएको हो। र
के गरेर
हामी चाहिँ प्रकृति पूजक होइन
यो देउताहरूको नाम पनि अब धेरै, हजुर हामी चाहिँ एकदम
होइन हौ फुपू, यस्तो कि अब कस्तो हो भने नि,
भएकोले गर्दाखेरि होइन यो चाहिँ चढाउने चलन होइन राम्रो होस् होइन,
अब उहाँको त्यही आफ्नै घर हो भने पो रेखदेख हुन्छ त। अब
हजुर
सुके फापे होस् होइन,
तपाईँको घर मुनि त हो, दाजुभाइको नि हो, तपाईँले मौरी
वस्तुभाउ बिरामी नहोस्,
बिरामी नहोस् होइन,
खेलेर त्यहाँ राम्रो होस् भन्नु, नराम्रो होस् भन्ने
नाली बाली
अनि
यस्तो हो तपाईँलाई,
सप्रियोस्,
नालीबाली किरा फटेर नलागोस्, खडेरी
राम्रो होस् भन्ने छ नि त।
किसान भएका कारणले गर्दा
कहाँ
त्यही त
यो
पुग्नुहुन्छ
किरा
चाहिँ किसानमा चाहिँ मलहरू जस्तो होइन,
अब
त्यही त कि
जोत्ने गोरुहरू गाई
तपाईँ आफ्नै काममा बिजी हुनुहुन्छ,
त्यही त त्यही
त्यस्तो त्यो भएर चाहिँ होइन
हेरेर त भ्याइँदैन नि त।
त।
कहाँ भ्याउनु।
त्यस्तो हुनसक्छ जस्तो लाग्यो।
आकल जो यसो ल है हाम्रो यसो हेरो हा भन हा भन्नु हा भन्नु अनि
अब यो गोठको बारेमा चाहिँ होइन, अब जुन जुन चौपाहरूलाई चाहिँ होइन समस्या नहोस् भनेर हो। अनि यो नयाँ बाली खुलाउनु भनेको चाहिँ यहाँ चाहिँ होइन अब यो किरा फट्याङ्ग्राहरू होइन, रोग व्याधिहरू खडेरीहरू चाहिँ नलागोस् होइन भनेर चाहिँ यो प्रकृतिलाई चाहिँ अर्साएर चाहिँ अब चाहिँ हामीले चाहिँ यो खायौँ है नयाँ अन्नबाली चाहिँ भनेर चाहिँ यो प्रकृतिसँग चाहिँ हामीले चाहिँ होइन गुहार अथवा उ
हजुर बाढी पहिरो,
माग गरेको
गरेको आशीर्वाद मागेको है।
आशीर्वाद।
यो चाहिँ यस्तो यस्तो छ, यसको आशीर्वाद लिनुको लागि हो।
हजुर हामी आशीर्वाद लिँदैछौँ।
यसलाई त भिजाउनु पर्छ होला त।
मिलन दाईको केही दुई शब्द त्यहाँ
होइन, ठिक छ।
केही शब्द भन्नु चाहनुहुन्छ भने भन्नु।
अब पुर्खाहरू यता हुनुहुन्छ, म चाहिँ के ल्याउने के गर्ने भन्नेमा म चाहिँ रेडी हो,
हजुर हेल्परमा भनौँ न अहिलेलाई हो।
हेल्पर हो म चाहिँ।
ल अब चाहिँ हामी अन्तिम अन्तिम आइसकेको छौँ यो चढाएर चाहिँ होइन त। अब हाम्रो यहाँ यो चाहिँ हाम्रो के अरे अर्कोले चाहिँ हाम्रो फेरि फाल्टै सिङ्गल गर्नुपर्ने अरे भन्ने कुरो आयो,
अर्कोले यो फाल्टै गर्नुपर्छ अरे,
प्रचलन छ है त्यस्तो के भन्ने
प्रचलन छ।
प्रचलन छ पहिलेदेखि आएको।
प्रचलन पहिलेदेखि नै परम्परादेखि नै पुर्खाको पालदेखि नै अब यस्तो रहेछ नियम। र हामीले आएर बिचमा यस्तो गर्नु मिल्दैन, छुटाउनु पनि मिल्दैन, फेरि एक ठाउँमा राख्नु पनि नमिल्ने। र एकदम यहाँ हाम्रो मिलन दाईको मौरी पनि गुनगुनाको गुनगुना गरेर गाँठे देखाइदिनु पऱ्यो। मौरी पनि यहाँ देख्न सक्नुहुन्छ यहाँ एकदम।
धुप के त्यो के भन्छ नानीहरूलाई?
मौरी मात्रै कति घार छ अरे? 20 घार होइन,
मौरी कति घार रे मिलन दाई?
20 घार
यो क्या?
6-7 घर
मात्रै 6-7 घार छ अरे।
बढी छ,
र घार चाहिँ फेरि 20 घार छ फेरि, मौरी बिनाको घार चाहिँ फेरि अब
बढी छ, 6-7 घार
यहाँ एकदम देख्न सक्नुहुन्छ। यो अस्ति भर मात्र यहाँ एउटा यो डुङ्गाबाट दुई कुरा निकाल्नु भयो यहाँ एकदम।
त्यहाँ पर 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 पर
यहाँ चाहिँ अब हाम्रो चाहिँ अन्तिम आएर अब हामी चाहिँ यहाँ धुपसुप बालेर यहाँ कुण्डहरूमा चाहिँ अब त्यो सशस्त्र कुण्डहरूमा चाहिँ
यहाँ
ल
लु अब यसलाई उता पुऱ्याइदिउँ।
अब दुधहरू चढाउने हुन्छ। र हामी चाहिँ यो धुप अच्छा त ल यहाँ चाहिँ एकदम
यो विधि सकियो।
हुन्छ अझ वर्ष दिदी विधि त
यो खुट्टा यसो धुने यसो पखाल्ने के यो, अनि यसमा पस्ने हो।
उसले पुरै अब यहाँ लगाउन वर्षा
अर्को उता लगाउन
ए यहाँ अर्को भाले धौ
बिस्तारै खुट्टा भात लास्।
अँ भाँच्ने केही छैन अब।
भाँच है, भाँच केही हुँदैन।
ए एकछिनमा खुट्टा भाँचेर गाल्नुपर्छ। अलिकति छाया पऱ्यो क्या, कालो कालो आयो। ल बास यो पोथी हो यो।
कस्तो भाले हो यस्तो?
यो
तपाईँहरू पुजारी होइन त?
हो प्रवेश गरेदेखि फलै यो तपाईँले
हाम्रो बाबु पुजारी।
यसरी यो कटेर पनि फल्छ नि त एक सालदेखिको।
उता जाउँ त है, लु जाउँ त
यो हुन्छ धुपहरू त लानु पऱ्यो नि त, धुप त लाउनु पऱ्यो।
हाम्रो बाबा पुजारी। लिएर
यो चाहिँ हामी यहाँ सकेर अब हामी चाहिँ अब भित्र पूजा थानतिर अब एकदम आउँदैछौँ।
यता ल्याउन, यता
अब यहाँ पनि धुपबाती सबै बाल्नुपर्ने हुन्छ
ए कहाँ जाने?
त्यो दियोलाई चाहिँ यता ल्याउन, मिलन मिलन, त्यो दियोलाई चाहिँ यता चामलमा राख्नुपर्छ
पर्दा पर्दा हुँदैन।
धुपहरू।
यहाँनिर,
ओए बस्नु त यहाँ अब भाले पनि बसेर खानुहोस् त, कुरा खानुहोस् अहिले त बढाइदिन्छ मुला
म कुट्छु नि अहिले।
यो कहाँ खानु हो?
यहाँ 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 चामलमा यहाँ
जोगर कुरो खाला। अब यहाँ हाम्रो चामलमा ओए भाले बनाउँछ मुला खास घुम्ने हो
यो त्यहाँनिर गरिन्जेल बलिराख्नुपर्छ क्या, यो चाहिँ त्यस्तो भन्छ है।
त्यो बोलाइछ खास कुरै।
कहाँ जाउँ? यहाँ बस्ने, तपाईँ चाहिँ जानुहुन्न, तपाईँ सक्नुहुन्न।
अलिक कोइलाको भन्नु
फुक्नु न हुन्छ।
कोही त एकदम रातो ज्वाला निस्किन्छ यहाँ त फुलमा गएको थिएँ।
अब चाहिँ ठिक भयो क्या। लु अब लाइनमा है, अब चाहिँ हामीले उ गर्नु पऱ्यो होइन त,
ठिक भयो, अब हामी लाइनमा आइसक्यौँ। अब
अहिले तिमीहरू यस्तै यस्तै लाइन लाएर भने ऊ
कुखुराहरू।
कुखुराहरू यो पहिले बाती बाल्नु पऱ्यो
यहाँ पर जाऊ त
यो बाती यहाँ छ, यो बाल्यौँ न यसलाई पनि।
अब बाती। ल लाइटर कता छ?
कान यहाँबाट सकेर हुन्छ त, एकवटा बाती पनि बाल्यो त,
पो
एक एकवटा
एक दुई दुईवटा पुग्दैन, ए दुई दुईवटा
पुगेको छ नि।
पुग्छ कि एकैचोटि बालौँ अनि
एक बार छुट्याउन।
ल्याउनु त।
ब्लग हेर्नुपर्छ हामीले।
बालेर उता टकटक राख्नु।
यसलाई चाहिँ अलिकति त्यो घुम्ने बेला त अलि ल्याउँ है, अलिक कोइला लिएर यो घुम्ने बेला कि
अँ ए यो
यो कोइला त मर्दैन नि पो,
है अलिकति लिएर
किन सालको कोइला आयो
कति हुन्छ हुन्छ भनिदिउँ न।
भन्दैन है। त्यसमा कुटेर ल्याउनु
त्यहाँ एउटा राखिदिउँ न टक्क टक्क बनाएर हुन्छ।
दुई दुईवटा हालौँ न, पुगिहाल्छ नि।
धेरै बल्छ है क्या।
ओहो सेट।
सेट भयो। आउनै मान्दैन हामी सबैभन्दा अगाडि।
बलिसक्यो त फुपू, हुन्छ ठिक छ, धुवा आयो भयो।
ओइ हामी सबैभन्दा अगाडि है।
ल हामी चाहिँ एकदम अहिले धुपबातीहरू सबै बातीको थानमा चोराउन थालिसकेका छौँ।
दुईवटा भयो नि भाइ,
हुन्छ।
देख्न सक्नुहुन्छ एकदम।
तल राख्दा पनि हुन्छ नि।
आगो लागेको चाहिँ बचौँ है। अलिक सब ऊ पनि हो, समय पनि अब हो नबनाऊ।
पुजारीहरू तपाईँहरू
के के अरे
पुजारीहरू भनिदेऊ न। हाम्रो बाबा पुजारी।
पुजा दियो पण्डित हुनु भइसक्नुभयो त अब
भुतिया फिल्म।
बाबाहरू।
भूत मात्रै हौ। के हो अनि दादा भुतिया
के हो यो बाती त के भयो के भन्ने,
बातीहरू ए बाती त के है छोरा बस्टै भयो है बिजोग। बातीको बिजोग काटे त्यो दुइटा त लग्नु दाइ तलतिर उतानिर।
यो पनि बाती हो कि त्यही त।
त्यतातिर तपाईँको कटहर फलो सरको सालदेखिको तपाईँको ठुलो गुनासो गाँठे।
भयो नि त कान्छा।
हजुर
एक ठाउँमा बालिदिउँ न।
के गरेको
त्यो भयो त्यो चाहिँ गोठ घुम्दै गर्नु यहाँ एउटा मात्रै भन्छ गाँठे यतातिर है।
पर
खोइ भयो भने एउटा यतातिर
यहाँ छौ
हो। ल यहाँ यहाँ एउटा सही दाजु, यसमा यहाँ एउटा सही
सबैलाई फुल। ए एउटा पल्लो एउटा मात्र छ।
पल्लो पनि एउटै ए सबै गर्छ नि त यता घुमाइ पुरो छ नि त, घुमाएर दुइटा एउटालाई दुइटालाई एउटा बनाएको छ। ल अब चाहिँ हाम्रो एकदम यो चाहिँ
हो के र
अब गोठ घुम्ने अनि कुखुरा
स्पेसल्ली
गोठ घुम्ने, कुखुरा
काट्ने।
अब भाले पर्सिनु पर्ने एकछिनमा होइन त, पर्सि त काट्ने होइन त भाले त।
काट्ने, पर्सिने काट्ने, पहिले गोठ घुम्ने अनि त्यसपछि
हजुर
पानी लिएर आउनु पर्यो।
ल एकदम सफा पानी अम्खरामा।
पानी छ
अम्खरा पालिरहेको छ।
अब चाहिँ हामी एकदम यहाँनिर होइन सबै कुरो भएर दियो बाती साती बालेर अब गोठ परिक्रमा 3 पल्ट गर्नुपर्ने हुनाले
अब गोठलाई परिक्रमा गर्ने कार्यक्रम छ हाम्रो
ब्लुनेस कति वर्ष भयो?
को
ब्लुनेस
अब चाहिँ हामी यही भालेहरू बोकेर सबै एकदम गोठ चाहिँ अब एकदम राम्रो होस् भनेर होइन त,
ब्लुनेस हाम्रो केटोसँग त हो, केटोभन्दा
एकदम।
11 वर्ष हो त्यो केटो।
त्यसको लागि चाहिँ हामी यहाँनिर गरेछौँ।
कहाँ आइज भनेकै वर्ष आउनु पर्दैन
एकदम देख्न सक्नुहुन्छ
अँ
खुकुरी अलि लाग्ने खुकुरी कहाँ छ?
एकदम यो चाहिँ हाम्रो खतरा भइसक्यो।
कि सानो देखेर कहिले देख्यो भनेको?
अब चाहिँ हामी लाग्न छौँ। अब चाहिँ हाम्रो एकदम यो चाहिँ परिक्रमा यो गोठलाई चाहिँ 3 पल्ट राउन्डिङ हान्नुपर्ने हुन्छ र धुप अक्षता भालेसहित सबै हामी चाहिँ हिँड्नुपर्ने छ।
ए उता उता
ल
र यहाँ हाम्रो चाहिँ हुनुहुन्छ भाले बोक्ने ताँतीहरू हाम्रो जनताहरू।
गोठ परिक्रमा गर्ने कार्यक्रम छ है।
है एकदम 3 राउन्ड हान्नुपर्ने हुन्छ हामीले चाहिँ।
ल
र ऊ चाहिँ अलिकति हजुर
यो विधि र यो चाहिँ पद्धति अनुसार हामी चाहिँ अब चल्नु परेको छ है। के गर्ने
के गर्नु अब पुरादेखि चलिआएको नियम अब ठ्याक्क हामीले छोड्नु पनि हुँदैन होइन। झन् अब
अब यो झस्स हेर्दा त्यसो हाँस्नु पनि हुन्छ होला, तर यो चाहिँ हाम्रो पुर्खाहरूले गरिरहेको
यो अब लोप हुन आँटेको, तर हामी यसलाई चाहिँ एकदम जोगाउनु पर्छ भन्ने हामी चाहिँ एकदम यो गोठ घुमाइ छ। राइट राम के मिलन दाइको मौरीले के है।
हो।
ओहो यहाँ दुलोमा छ नि त मौरी त है सेट। यहाँ हाम्रो चाहिँ भैँसी यहाँ हुनुहुन्छ आजको मुख्य दुधवाला भैँसी भने यहाँ पाडा रहेछ। भैँसी पनि एकदम फेरि के के भैँसी भन्छ यत्रो खतरा खालको लाउरी भैँसी।
लाउरी
ए सिङ हेर्नु सिङ हेर्नु यहाँ पक्कै 10 पाथी त होइन 2 पाथी दिन्छ दुध। ल 2 पाथी दिन्छ। यता हामी घुम्दैछौँ एकदम सर्ट चलाएर। हाम्रो चाहिँ एक राउन्ड भयो नि त फोपो, एक राउन्ड। अब हामी 2 राउन्ड घुम्नु पर्ने हुन्छ एकदमसँगले। भाले ठिकै नै बस्छ नि त बोकाइ।
ठिक छ।
ओहो डेनिस घुम्न लगेर ल। हे यहाँ जिता दुईवटा भाले बोकेर आम्मा हाँस्दै हिँड्दैछ।
दुईटा भाले काटे।
भैँसी नै डरायो के अन्त नि, भैँसी नै डरायो नि।
हैट ल ल ल ल
ल ल ल ल ल क्यामराम्यान अलि राम्रोसँग गर्नु यसो आफूले पनि यसो।
भाले भाले
यसको नि
सर्ट ल त
दुई राउन्ड।
2 राउन्ड। अब चाहिँ एकदम 2 राउन्ड भइसकेको छ भने योसँग हामी पुग्दाखेरि चाहिँ 3 राउन्ड हुन्छ हामी।
यो 3 फन्को भयो यसमा अब सकियो यो अन्तिम हो।
ल अन्तिम फेरि गोस्ते झर्छौँ ल दाइ, फेरि झुप्रो भएको। ठिक छ केटा?
ल
आहा आहा हाई एकदम के छ वर्षा, के भन्न चाहन्छस् भविन राई?
ठिक छ।
ल अब हाम्रो चाहिँ लास्ट राउन्ड। ल सिद्धियो है।
रासन 3 राउन्ड सकिसक्यो नि त।
अब
र अब चाहिँ हामी लाग्दैछौँ लाउरी भैँसी एकछिन चक्चनगर।
तपाईँलाई देखेर उफ्रेको त भैँसी राम भस्कायो।
लाउरी भैँसी उहाँ यसो रमाइलो मान्छे धेरै भएर तर्सेको हो।
तपाईँलाई देखेर तर्सेको।
ल अब त हामी चाहिँ 3 राउन्ड भएर सम्पन्न भइसक्यो हामीले यो घुम्ने।
अब यहाँ हाम्रो चाहिँ कुखुरा काट्ने कार्यक्रम आउँछ।
अब चाहिँ हाम्रो यहाँ कुखुरा पसेर
ओइ
के गर्छ यो?
कुखुरा कटिङ हुन्छ हाम्रो यहाँनिर होइन।
अब कुरा पर्सेको काम हुन्छ।
अब यमराज लाग्ने खालको कुकुरले
कुखुरा पसिने कटिङ
यो चाहिँ हाम्रो चाहिँ यो पसेपछि चाहिँ हाम्रो चाहिँ यो अन्तिममा चाहिँ यहाँ चाहिँ टुङ्गाउनु पर्ने हुन्छ हाम्रो।
हो राम बाबु, तपाईँको लाग्ने
त्यो रहेको
यसरी
खुर छ नि काट्ने,
घुमाएको होइन त।
घुमाएर चाहिँ हाम्रो सबै कुराहरू
भबिन काट्छ।
तपाईँको लाग्ने खुर छ नि त भनेको।
स्टार्टिङ यहीँबाट यहाँ यसरी यसरी समाप्त गर्नुपर्छ। अब हामी चाहिँ उता कुखुराहरूलाई चाहिँ
चिजलाई व्यस्त गर्नुतिर लाग्यौँ हामी।
अब हामी
यसलाई अब
पचाएर चाहिँ अब धुइहरू गरेर चाहिँ
पर्सेर
व्यवस्था गर्नु पऱ्यो नि त।
फेरि
काट्नेको हुन्छ यहाँको त।
यमराज चाहिँ अब मै होला होइन त। अब को
होस् अब
अब भनेपछि यहाँ पर्दैन।
मेरो भाले यो खै
पर्दैन, यो सकियो।
यहाँ सकियो।
अब उहाँलाई हाम्रो काम सक्थ्यो र हामी चाहिँ त्यो कटिङ हुन्छ।
अब यतापट्टि अब
अब सबै हामीले चाहिँ यो अब पर्सिनु पर्ने हुन्छ कुखुराहरू होइन त। अब हामी चाहिँ पर्सिँदै लाग्छौँ।
डोरी खोल त, डोरी डोरी खोल।
यो चाहिँ हामी एकदम अब चाहिँ यो अर्खौलेको लागि चाहिँ छुट्याएको भाले र यो चाहिँ हामी पर्सेर चाहिँ अब यसलाई हामी चाहिँ अब भोग दिने
यसमा के साथी के छ यसको
ल अर्कोले
छौँ।
अलिअलि पसाइदिनु हुन्छ होला नि होइन?
देउता परमेश्वरी, हामीले आफ्नो स्वच्छ मनले हाम्रो एकदमै चोखो नितो गरेर चाहिँ होइन तपाईँलाई चाहिँ हामीले उ गरेको छौँ, धुपदार गरेको छौँ
के हो यो? केही गर्नु पर्दैन, यही मात्रै हो।
लाटो मूर्ख भए पनि होइन, अब यस्तै हो,
होइन। लाटो मूर्ख भए पनि होइन हामीलाई उ नहोस् होइन,
खिर
धक्का नपुऱ्याइदिनु होला।
धक्का नपरोस् है परमेश्वर।
तरकारी मात्रै हो सबै। अब कुरा अब अरू
ल ल पर्सिनु है,
खुट्टा खोल्यो ल
खाइसक्यो नि तरकारी सबै खाइसक्यो नि भालेहरू
तेरो भाले यो
होइन।
रे काट्नु
त्यो
अब मै त होला नि।
आफ्नो भाले बोल्छु।
पर्सिनु पऱ्यो नि यहाँ चाहिँ पहिला।
ल परमेश्वर
ए ल एकैपल्ट मानो एकपल्ट हामी यसपालिको पूजा सक्सेस राम्रो भएछ।
अब यसलाई साह्रो ढुक्क
ल यता यता बस।
एकदमै राम्रो है। पहिलोचोटि
ल
छोड्यो ल। अब टाउको यहीँ राख्नुपर्छ अरे बाबु।
टाउको चाहिँ ट्याक्क यहाँ खुल्ला पार्नु,
अब हाम्रो कटिङ हुन्छ यहाँनिर। अब
मजाले तेरो अब
टाउको ल
यहाँ चाहिँ खुन पार्नु भएन।
भालेको जान्छ।
कुन पार्दा के हुँदैन त, यता खुन लाग्यो टाउकै चढाउनु यसको त।
बिजुवा हेर धन, यहाँ चाहिँ धनुष्कार
कसको भाले?
भाइ कुन पार्नु नभने चाहिँ कुन भयो?
भएको बिजुवा लगाउनु
यता गोसाइ गोसाइ एउटा हो।
उहाँ उता पल्लो
बिजुवा होइन।
ल काटिङ हुँदैछ।
बिजुवालाई धनुका एउटा भाले,
के छ एउटा भाले माथि कि के छ?
ए ल
एउटा भाले मात्रै हो।
तिन
सकिसकेको छ। ल हान्ला हान्ला उहाँ थोरै हुँदैन।
पखाएर त्यहाँ काट्ने त्यो
डरै रहेछ यो।
यो टाउको यहाँ राख्ने हो। ल
बिजुवालाई एउटा भाले
यसलाई फाल्दै भयो बाबु।
उता फाल्नु।
यता यता खाने उधो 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 उधो।
ए उता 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 एउटा
त्यहाँ हेरेर त्यो भाले उता जान्छ, उता तलतिर जा।
ल है भाले टिप्न आउनु होला, हामी चाहिँ काट्दै फालिदिन्छौँ।
लाउनु लाउनु म टिप्न गएँ।
हामी चाहिँ भाले काट्दै फाल्छौँ, टिप्न आउनु होला।
भाले यता यहाँ
भाले अर्को ठुलो भाले
बिजुवालाई भाले
ल
बिजुवालाई हेर्नु ल,
भाले भाले भाले
बिजुवालाई भाले
अर्खौले भयो भने यो बिजुवा चाहिँ एकदम
डोले ल भाले खोलो, पुच्छर खोल्नु के अरे
खुट्टा खोला न।
हो हो त्यो राखिरह न,
हटिराख्ने उता कुकुर
हो त्यो भरे तिमी थोरै तलतिर जाऊ, त्यहाँ भरे अरू पनि भाले आउँछ।
चोट लाग्छ है।
डाँडो भन्नु कुकुर त आइपुग्यो दुईटा उता।
यो चाहिँ एकदम अब हाम्रो बन्धनमा चाहिँ काट्नु नहुने भएको हुनाले हामी
आफ्नो आफ्नो हेरौँ न।
औँला त
चाहिँ बन्धन खोलेर
ल परमेश्वर तिमी गोठाको देउता लुबी जति परमेश्वर
त्यो हाम्रो
साँच्ची कुखुरा पोल्ने पानी तताउने त
पोल्ने हो, पूजाको त पोल्ने हो नि।
पोल्नुपर्छ नि,
आगो बाटो चाहियो अब।
आगो छ त्यहाँ, आगो न
यो कसको हो यो? कसको यो?
यो हाम्रो माफ्लाहरूको।
तिमी र अर्जुन यहाँ रुनु होला, म पसल
ए पसलबाट किन पसल बेलुनको बेला तिमीले चाहिँ
अनि एउटा पर पिपीले जाऊ भनेर भन्नुभएको छ क्या।
ए
ऊ त दुईजना हेरिहाल्छ।
कुकुर त उता थुप्रो लगाइरहेको छ है।
भाले पसाइ
हेर्ने हो क्या म त
गोठाको देउता बिजुवा
हेर्न पसल जानु पर्ने रे क्या।
अनि किन जानु पर्छ त अहिले?
लो परमेश्वर
ल परमेश्वर है
यो त यो के हो निदा त है यो भाले त।
बिजुवा तपाईँ हाम्रो पुर्खा एकदमै
ल भरि सकेसँग हामीले चोखो नितो गरेर गरेको छ ले परमेश्वर।
मान्ने दुःख नमानिकन
के यसो गल्ती भएछ भने क्षमा माफी चाहन्छौ। यो के कस्तो निदा त हौ, आँखा चिम्मा चिम्मा छ त अचम्म गएको थिएँ।
परमेश्वर उहाँको
तपाईँको भाले नै यो ए सुताउनु भएन है त्यही थिएँ अनिदो रहेछ क्या।
दुःख नमानिकन हामीले मान्ने।
दुःख
तपाईँलाई हामीले पुर्खाको चाहिँ भागमा राखेर चाहिँ गरेका छौँ होइन।
हजुर हजुर
त्यो पखेटा उठाउँ न मजाले सबै। यसको आँखा च्यातिदिनु ल भयो फोको, आँखा चिम्लो चिम्लो गर्छ ल।
है परमेश्वर
खै कतै भुल भयो होला, हामीलाई आउँदैन, माफ गरिदिनु।
ल
आँखा हेर्दैन यो भाले के भन्नु अब।
के गर्नु हेर्नु त्यसले
धुप्लाउ धुप्लाउ
हो आँखा बल्ल हेरेर अझै ल चिम्लीको भयो त।
मिल्दैन क्या, म यहाँ ऊ भन्दैछु।
भन्नुपर्छ के नि।
यहाँनिर अनि यसो मन्त्र हान्नुपर्छ।
त्यही त।
र पोथी र होइन
टाट्ना भकारी।
टाट्ना भकारी,
अँ
टाट्ना भकारी छ नि त यहाँ।
किन छैन हौ?
यो चाहिँ एकदम यो चाहिँ हाम्रो अब बिजुवा भयो भने यो उला त भइसकेपछि अब हामी चाहिँ अर्कोतिर लाग्नै पर्ने छ
हरिकर्णे के छ हौ?
के गर्नु भने कुखुराको काट्ने
झ्याप्प लगाएर। यो चाहिँ हाम्रो बिजुवा र यता यो अर्को चाहिँ
अर्खौले हौ, अर्खौले बिजुवा हरिकर्णे।
अर्कोले बिजुवा र यो चाहिँ हरिकर्णे, यो अर्को के अरे फुपू
यो ऊ के ऊ छ गैँडा गडिनी
टाट्ना भकारी।
गैँडा गैडिनी र पल्लो चाहिँ हाम्रो भीमसेन, त्यसपछि अर्को चाहिँ गोसाई।
भीमसेन अनि गोसाई
ल यो यसलाई पसाउनु पऱ्यो। यो पसाएको छैन? छैन।
गर्दा हामी चाहिँ अब हामी चाहिँ यसलाई अब हरिकर्णलाई चाहिँ हामी अब
अब यसलाई के हो यो?
हरिकर्णे
भाले,
हरिकर्ण भालेपोथी पोथी एउटा पोथी भाले मात्रै हो र।
भाले छ हौ, भाले भाले
हरिकर्णलाई भाले हो।
होइन त?
अनि के त दुइटा पोथी छ त भालेपोथी
हजुर, गैँडा गैडीलाई चाहिँ भाले र पोथी हो, गैँडा गैडीलाई चाहिँ भाले र पोथी।
यहाँ हौ
अहिले चाहिँ हामी एकदम हरिकर्णलाई चाहिँ एउटा भाले भयो।
हरिकर्णे ल है परमेश्वरी हरिकर्णे के हो?
अहिले
हाम्रो धुपोको अलिकति कम हो कि
यहाँ होइन हौ, यहाँ छ हौ,
चामल लगाइदिनु।
एउटा
भइ त सको।
होइन यहाँ यो पनि लाग्यो यसको।
डोमाको होला,
ल ल ल परमेश्वर
ल है परमेश्वर, यो उतो लामो त अबिर पनि यो के लाएर भाइ यो हरिकर्णलाई
ल हरिकर्णे
हरिकर्णलाई यो एकदम
ल परमेश्वर
सेट के
भाइ। अब अर्को कुन चाहिँ हो?
गैँडा गडिनी
गैँडा गैडिनीलाई चाहिँ
होइन गयो गर्ने त्यो पोथी होइन नि त
भाले र पोथी नै हो।
भालेपछि
गैँडा गैडिनीलाई चाहिँ भाले र पोथी नै एकदम हो।
भाले पोथी
त्यो चाहिँ डोमाको होला।
ओहो हो, भाइलाई हान्छ लात्ताले यसले भालेले कत्रो कराएको है।
झपट गरेको
लु कर।
बिस्तारै गर्नु है।
ल
भाइ यो छोड्न ए चामल ल्याउनु त हो, चामल हो।
यहाँ फेरि यहीँ पर्दैन। ल
ल परमेश्वर,
त्यो रगत पनि थोरै उता पार्नुपर्छ नि त भबिनानीले सलिल त।
ल
ल परमेश्वर खोज्यौ त त्यो खोइ
भाले र पोथी भने होइन?
सम्झिनु यहाँ
अबिर अबिर।
यहाँ चाहिँ
हामीले भोग दिएका छौँ।
हजुर,
ल परमेश्वर, ल परमेश्वर गडे गडी हामीले
यो चाहिँ फेरि हाम्रो एकदम उँधो फेरि करेट ल सेट
ए कहाँ
परमेश्वर
ओ सेट तल गएर ऊ
ल परमेश्वर।
लाइटर ल्याउनु त
खेल्दैछ फेरि।
ओहो लु भाइ भाइ यो गैडा गडिनले
मान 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 मान।
भाले पोथी भने होइन?
अब भाले
भाले पनि छ नि त। ए भाइ यो बाँध्नु ल त
त्यहाँदेखि बाँधिदिउँ न।
पहिले भाले गरेँ होला
अठ्याउनु मान्नु त पऱ्यो नि त, मनाउनु पऱ्यो नि।
लाइटर लाइटर मिलालाई के उ गर्नु
ए यतिले मार्छु
भालेले।
सेट भालेले हो, भाले मिस्टेक हो भयो है, मिस्टेक हो है। अब हामी चाहिँ भाले यहाँनिर अब पसिँदैछौँ।
के हुँदैन।
यो चाहिँ अब गैँडा गैडीलाई चाहिँ अब भाले र पोथी चाहिने हो उनीहरूलाई।
त्यो अबिर ल्याउनु भयो। ल परमेश्वर गैडा गडिनलाई पोथी भइसकेको छ जोडी। ल खोइ ल्याउनु त।
ल गैँडा गडिनी परमेश्वर गोठाको देउता बनाउनु।
ए सेट के
राम्रो ल
ठ्याक ठ्याक भयो।
ठ्याक ठ्याक नि
ल भयो ल।
यहाँ
मिल्दै पनि नआएर रहेछ त पसिना है। मन्त्र कम भएको रहेछ क्या यो
अब के छ अब?
अब भीमसेन हो, भीमसेनलाई भाले
भीमसेन। हजुर,
बस त्यसमै
गोसाइलाई पनि भाले र टोपर एक चामल रहेछ नि त फोपा नि
छ त है।
यसमा चाहिँ रहन्छ है, पल्लोमा चाहिँ अहिले काटेको
ए हजुर
होइन? ती हो नि,
त्यही हो।
ऊ भाले कता
कहाँ हुन्छ त्यो?
ती हो हो।
छ है? भाले हेर केटा यता कुखुरो
अब भीमसेन हो
ल यो ल यो पछि पछि हो।
ए पछि
यसलाई नि होइन त।
अँ गैँडा गैडीलाई नै हो।
त्यसो भए है।
यो हाल्नु टाउको यहाँ हाल्नुहुन्छ क्या राजा, टाउको यता राख्नु त ए के हुँदैन, रगत पनि थोरै पार्नु पर्छ र पो हुन्छ त अनि है।
होइन त्यहाँ ऊ हुन्छ क्या। ल परमेश्वर यो भीमसेनलाई चाहिँ
भीमसेन होइन कहाँ छ?
हजुर
भाले।
भीमसेनलाई भाले चढाएको छ। ल
ए खै यता पनि दियो त।
सेट एकदम लक्षणको यस्तो हुन्छ कि
ए त्यसको
ल
ल परमेश्वर भीमसेन
ल
टाउको यता हाल्नु।
ए
ल
चरेका
ल ल ल भीमसेनलाई।
भीमसेनलाई भयो ल यो
अब छ नि एउटा यो एउटा छ नि, यो कसको यो?
यहाँ छ भाले
अर्कोलेलाई, अर्कोले
ल परमेश्वर अब यसलाई चाहिँ
मितिनीलाई
ल भीमसेन
यो अब यो त फाल्टो उब्रियो होइन, कुन चाहिँ के भनौँ भने नि
कहाँ दुईवटा थान छ अनि कहाँ उब्रिएछ खै?
होइन, एउटामा त होइन नि त भीमसेन भयो एउटालाई, अनि अर्कोले मितिनीलाई एउटालाई, अनि एउटा मितिनी पाइछ नि त अझै, अनि अर्कोले यो भीमसेन भयो।
यहाँ भीमसेन यो भीमसेन
हो त एउटा भाले छ एउटा पोथी
यहाँ भाले छ।
भाले चाहिन्छ नि त उसलाई त,
अर्कोले
अरूले त्यहाँ भइसक्यो हौ फाल्टो। गोसाइ हो गोसाइ,
गोसाइलाई भाले। अँ
यो भीमसेन है।
ए भयो भने के
ल
अरे कहाँ कहाँ पुग्यो होला।
अह
ल ल ल ल।
त्यही मात्रै टाढा गएको।
कहीँ पुग्दैन। ए
अब के छ?
यो हेर त पछाडि त्यहाँ
ऊ मित ऊ छ क्या
भीमसेन पछि अर्को छ यहाँ त खासमा मित मितिन्छ। गोसाइ गोसाइ
अर्को त हो गोसाइ हो, गोसाइ
गोसाइ। ल
गोसाइ
गोसाइ अर्को
हजुर
भाले नि हो।
अर्को।
गोसाइले भाले अब टपरा चामल छ नि त।
गोसाइलाई भाले मात्रै छ, अरू छैन क्या।
यो वल्लो
ल त्यसलाई यसलाई उतो टपरा छ भने त खुन पार्नु हुँदैन
पर्छौँ त।
खोइ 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 चामल ल खोइ अर्को
यसलाई। हजुर यसको चामल उहाँ
ल
ल
छ ऊ।
यहाँ छ, यहाँ छ चामल। यताका
ओ त यार
ल्याउनु न ल भइहाल्छ
ए चामल चाहिँ फाल्दै चामल गरिरहेको छ।
थोपो यसलाई छोपिदिनु, त्यो त रगत पार्नु हुँदैन त्यसमा।
हुन्छ क्या।
अब
ए
सकेन कुखुरा
यसलाई चाहिँ पोथी हो।
भाले हो,
भाले
भाले
अनि त्यसलाई
त्यसलाई चाहिँ भाले हो एउटा।
एउटा पछि उब्रिन्छ क्या।
यो हाम्रो एउटालाई हो क्या रगत पार्नु हुँदैन एउटालाई चाहिँ।
ल परमेश्वरी तिमी के अरे मितिनी मितिनी तिमी परमेश्वर।
त्यहाँ हेर त के हो मितिमितीलाई भाले पैसा होइन।
हजुर अर्कोलाई मिति मितिनीलाई भाले मात्रै छ।
अँ हो त्यसलाई
अनि यो अर्को यो चाहिँ
ल ल ल
यहाँ फल
यो उब्रेको क्या फोको
अनि यो थान चाहिँ त्यतिकै हो।
त्यो
थान, यो थानलाई त रोगतिर आउनु हुँदैन त्यहाँ त।
समाज जाने हो।
ए
कस्तो पोथी जस्तो कस्तो भाले त।
छोरा त्यही पनि उसलाई पनि अरू सब्जी के के ल ल ल ल
अब आगो फुक्दै गरौँ ल। यो पनि एकदम हो उब्रेको होइन यो, अब थानमा अनुसार हो यो कुवारो।
उब्रेको छौ तिमी। ल परमेश्वर होइन, ल ल ल हामीलाई चाहिँ खुसी भएर साथ मान्यो परमेश्वर। हामीले ल परमेश्वर यो गोठ राम्रो सबैको।
वेट ल
ल
ल एकदम हामी चाहिँ अब कटिङ
ल यहाँ गरी
यसलाई काटेर मात्रै फालिदिने हो, यसलाई
यसलाई काट्नु।
है
चढाउनु होइन, काटेर फालिदिने यसलाई।
लो ल तिमीले रहेछौ,
भाले कटिङ हाम्रो सब सकिसकेको छ।
तिमी समग्र देउताको
समग्र देवताको छुटपुटमा हाम्रो माफी पाऊँ भनेर हामीले गरियो।
यो चाहिँ ल है अक्षता लाएर ऊ चाहिँ पर्साउनु चाहिँ पर्साउनु
भइसक्यो पर्छ बाबु यता हो त्यता
पर्सिआएको पर्सी मान्छेहरूको यो चाहिँ उहाँहरूलाई यसो
यो गोठमा यतातिर लगाइदेऊ न भाइ, यतातिर लगाइदेऊ। किनभने त्यो किन होइन हामीले उ ल्याएको हो त्यो बनाउन। यतातिर हो त्यता परमेश्वर उतातिर
ल हाम्रो चाहिँ एकदम सकिसकेको छ यसरी होइन।
त्यो ज्याकेट बाबुले
यस्तो भएछ हाम्रो चाहिँ पूजा आज यो चाहिँ सट्ट लगाएर हामीले चाहिँ गोठाधुप मङ्सिरे पूर्णिमाको दिन गरिनेछौँ हामी सालै पछि उधौली पर्व।
ल उधौली यहाँ यता यता।
यहाँ चाहिँ हाम्रो एकदम एउटा यो चाहिँ के हो, यहाँ चाहिँ रगत पार्नु नहुने हुनाले यस्तो गर्दैछौँ।
अब यहाँ धुप लगाइदिनु सक्यो।
यहाँ चाहिँ यस्तो अब चाहिँ हामी यहाँ धुप लाउँदै क्रम छ, तर आगो मरे जस्तो देखियो अलिअलि, तर पनि मरेको छैन झ्याप्प लगाएर।
गोविन्द बाबु
ल अब चाहिँ हामी चाहिँ सबै यो कटिङ भएर पनि अब हामी यसलाई चाहिँ पुरै सरसफाइतिर लाग्दैछौँ नि त।
यसको पोको सोको बनाउनु लाग्यो,
यसको चाहिँ यो सबै भुत्ला सुत्ला फाल्दै लाग्दैछौँ एकदम।
व्यवस्था गर्नु पर्यो नि त। अब
यसलाई अब कटिङ हुन्छ यहाँ यसपछि यता यहाँ भालहरू चाचा केसी छन् झ्यापझुप मिलाएर
उति त्यहाँ हेर्नुपर्छ त बेलुका हाम्रो
आम्बो यसरी बोट हलाएको त पाए खोर्सानी पो छ।
दिनु सक्नुहुन्छ। यता पनि छ खोर्सानी, यो खोर्सानी भाले
के चढाउने पनि
होइन, त्यो त नाम भन्नु पर्दैन। यो चाहिँ हामी एकदम चढाउनुको लागि चाहिँ होइन, यो चाहिँ अब यसो पहेँटाहरू गर्नुपर्छ।
एक नम्बर भाले कसको पर्यो?
खोइ त कसको
एक नम्बर यहाँ घरको अनि त्यहाँ दोस्रो हाम्रो।
होइन यो चाहिँ नोनाहरूकै नि त
यस्तो यस्तो भन्ने सरेर तार
हजुर हजुर हाम्रो त्यो
त्यहाँदेखि पोल्दै हुनुहुन्छ कुखुराहरू।
हो। ल प्लास्टिक लिएर आइहालौँ त।
ल त हाम्रो चाहिँ एकदम पहेँटा, यो चाहिँ एकदम
कान्छी आउनु ए यहाँ बस्नु भयो
ए हुन्छ हुन्छ
पहेँटाहरू पोलेको होइन, यहाँ चाहिँ के अरे
एक पिस टिप्दा
भाइ यो यता देखाउनु पऱ्यो नि, यही
दिँदैछ एकदम। ल
यहाँ पनि देखाउनु पऱ्यो यहाँ।
यहाँ यस्तो यो चाहिँ हाम्रो प्रसाद है।
पहेँटालाई रोस्ट भने जस्तै भयो त है, एकदम पोलेको। यो सबै योहरू खिरहरू भयो र यस्तो यो चाहिँ एकदम अब चाहिँ हामी खाँदैछौँ।
टोकोमै टोकोमै टोकुन टोकुन।
के यो एकदम कलेजो हेर्न सक्नुहुन्छ
त्यो सबै कलेज मात्रै खोज्दैन रहेछ नि के।
ओ भाउजूलाई कान्छा
आऊ न लु खोइ ठुली लु खाए खान्छ।
भाइ, एक पिस लड्थ्यौ न उही
लग्यो त
अँ
प्रसाद भन न।
अर्को भाउजू नन कता हुनुहुन्छ?
के खाँदैन ऊ चाहिँ
होइन पोलेको
त्यही त को र होइन त सजना खाने को हो त?
त्यही त।
परबाट कति दुई घर तिन घर छ है, आगो चिप्लो आउँछ।
प्रमिला लगेकी छैन?
एकदम के
अहिले खानु पाउनु पाउनु। प्रमिलाले खायो त।
एकछिन
यसो लानुहुन्छ यो चाहिँ
यसो गरेर सबैलाई उ गर्नु
यो चाहिँ एकदम अब प्रसाद खाँदै हुन्छन् केटाकेटीहरू।
सर
खाने खाने
यता यता कस्तो उता मुन्डे लुगा गएको थिएँ, राम्रो राम्रो यहाँ चाहिँ केटा झ्याप्प छन्।
ल
यहाँ छ हाम्रो भतिजो केटो। ठिक छ नि त केटाकेटी हो? ओइ ए हेर्न यसलाई त के हड्डी नै हान्नु
ठिक छैन। यता
खा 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 सबैले खा, यत्तिकै जो सबै।
कस्तो छ के छ ल, मिठो छ?
लान्छ ल।
कस्तै ओइला जस्तै भएको आँटे।
नलजा नल बङ्की खाइदेऊ।
र कान्छीको के छ हाल खबर? सन्चै हो?
चिची हान्यो डेनिस?
यताको अर्जुन यहाँ चाहिँ हाम्रो एकदम जेभन्दा जाँड लिँदै हुनुहुन्छ होइन त, कोदो जुस ठिक छ।
खिर नखाने
एकपल्ट तानिदिनु न, ढ्याम्पे क्या ढ्याम्पे सट्ट सक्नुपर्छ यो हालेपछि त। ल एकपल्ट दियो ल, हानेपछि सक्यो,
अनि
छ्याङ खाऊ
उसले नखाने।
लाएपछि चाहिँ निकाल्नु भएन क्या झ्याप्पै लाएर।
भाइ, छ्याङ खाऊ होइन,
हो यो खुवायो क्या, जहाँ खुवायो भनेको चाहिँ ल मिठो माल।
छ्याङ खाऊ होइन, बोले खाने त्यहाँ खाने।
ल यहाँ हाम्रो सरको भबिन बुझ्नुहोस् खा त।
सबैभन्दा बेहुलाको हो नाच्दा बेहुला आउँछ के।
ल सबै छुट्टी है त बाजा हामी होइन त झ्याप्पै। ल 2022 सालको उधौली पनि हाम्रो सम्पन्न भएर सबै लाग्यो घरतिर।
भाउजू।
ओ दाजु यता जाने हौ, यता र ल ल हामी त लाग्यो। ल ल अब चाहिँ हामी एकदम यहाँनिर पूजासुजा खाएर घरतिर लाग्दैछौँ। र यहाँ अगाडि छ भरमाथि पुगिसक्यो, यहाँ छन् दुई केटाहरू। र एकदम यतातिर चाहिँ म छु पछाडि। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म यस भिडियोबाट चाहिँ अब बिदा हुन चाहन्छु। हस् त धन्यवाद।